ओइ आइज ल आइज ल आइज आइज आइज
ल ऊ तलतिर घुम्दैछ, आयो कुद्दैछ, आमामामा गुटुटु कुदेर आउँदैछ ऊ।
ल आइज। आउँछ आउँछ ल।
यता ल बोलाउनु त अझै।
अब अघि 5-6 वटा चाहिँ त्यहाँ पुरै पुरै 5-6 वटा चाहिँ त्यस्तो खालको छतौरीहरू मुनि उ गरेर निस्केर गएछ क्या।
ए पुरै जङ्गली भइसकेको छैन दाजु? आमामामा हजुर। ए यो चाहिँ फुलबोटी एकदम, यो चाहिँ तपाईँको स्वाइन फ्लू भइकन पनि बाँचेको है यो। यसको भिडियो तपाईँले धेरैचोटि हेर्नु भएको छ। यो स्वाइन फ्लू भएर पनि बाँचेको हो यो। अब यतापट्टि नै अर्को कराउँदैछ होइन।
पहिला सानो साइकलमा आउँथ्यो, अहिले ठुलो साइकल होइन।
हजुर अहिले ठुलो साइकलमा झ्याप्प पुग्छ बिहान बेलुकालाई यिनीहरूलाई।
यो बिहान त बिहानै दिइहालेँ नि मैले, बेलुकालाई अब बिहान त म बिहान 5 बजी दिइहाल्छु नि।
ए यो बेलुकालाई। ए हजुर। हेलो नमस्ते, म माझा घरे। आज म यहाँ इलामको चुलाचुली गाउँपालिकामा छु र यो चाहिँ तारा दाइहरूको फर्म तपाईँले देख्नुभयो। यहाँ अहिले चाहिँ सुँगुरहरू अब कराउन थालेका छन्। सुँगुरहरू फेरि यहाँ चाहिँ हालिसकिएको छ। अब सुँगुरहरू बिस्तार हुँदैछन् होइन। तपाईँहरू धेरैजनाले चाहिँ यहाँको यो सुँगुरहरू समस्या भए पछाडि अब धेरै दुःख गर्नुभएको थियो, गुनासो गर्नुभएको थियो होइन, सुँगुरहरू कहिले सुरु हुन्छ भन्ने कुराहरू। यहाँ चाहिँ सुँगुरहरू एकदम सुरु भइसकेको छ। तपाईँले कराएको नि सुन्दै हुनुहुन्छ। यहाँ चाहिँ यो काँलाइको खोर हो र यहाँ सुरु भइसक्यो। र अर्को कुरा अब मलाई कमेन्टमा धेरै कमेन्टहरू पनि आउँछ, दाइ तपाईँ चाहिँ किन जानु भएन त्यहाँ भन्ने कुराहरू पनि। कस्तो भन्दाखेरि म यहाँ नआएको होइन, अब दाइहरूसँग मेरो चाहिँ नियमित भेटघाट भइरहन्छ होइन। तर कस्तो भने यो चाहिँ अब सुँगुरहरू यहाँ थिएन र मैले भिडियोहरू किन खिच्ने किन देखाउने भनेर हो होइन। अब अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है यहाँ। अब म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँ। अब यहाँ चाहिँ यसरी सुँगुरहरू यो कान्लाले हालिसक्नु भएको छ। सुँगुरहरू अब अहिले यिनीहरूको चारो खाने बेला भयो, यिनीहरू सानै छन् अहिले र सबै खोरमा फेरि सुँगुर भरिसकेका छन्। अब यहाँ तपाईँको यति छ होइन। अब यहाँ पछाडि चाहिँ म तपाईँलाई तारा दाईको पनि देखाउने छु। अब यतापट्टि तारा दाईको खोर हो यहाँ परको, म त्यता तपाईँलाई देखाउँछु। हरिकुमार दाईले पनि घरमै निकै बच्चाहरू चाहिँ तयार गर्दै हुनुहुन्छ। यो खोर पछि यहाँ हुन्छ। अब यो जनेकाको खोर म तपाईँलाई पनि देखाउँ। अब यहाँतिर चाहिँ फेरि अब सुँगुर हाल्ने काम बिस्तारै हुन्छ। तारा दाईको पनि छ सुँगुरहरू। ल यतापट्टि कता कता गयो, यहाँको छोडिसक्नु भएको छ क्या हो? यतापट्टि छ। यता हेर्नुहोस् है, यहाँ छ है। यो चाहिँ तपाईँको बिर जस्तो छ यो जनेकाएकोमा। यतापट्टि यहाँ दुइटाहरू होइन। अब यो चाहिँ फुलबोटी एकदम, यो चाहिँ तपाईँको स्वाइन फ्लू भइकन पनि बाँचेको है यो। यसको भिडियो तपाईँले धेरैचोटि हेर्नु भएको छ। यो स्वाइन फ्लू भएर पनि बाँचेको हो यो। अब यतापट्टि नै अर्को कराउँदैछ होइन। अब दुइटा रहेछ यहाँ। अब यिनीहरूलाई चाहिँ चारो खाने बेला पनि हुन लाग्यो, अब यिनीहरूलाई छोड्ने बेला पनि भयो। त्यो हुँदाखेरि अब यहाँ दाईहरू पनि आउँदै हुनुहुन्छ। म चाहिँ केही समय अगाडि आएँ होइन, किनभने यो चाहिँ तपाईँको स्वाइन फ्लू भइकन पनि बाँचेको एकदमै तगडा यिनीहरूले स्वाइन फ्लू पचाएर बाँचेको हो होइन। यतापट्टि पनि अब यो यहाँ छ, यहाँ अब यहाँको लागि यो खोरको लागि पनि बच्चाहरू चाहिँ सुँगुरहरू तल तयार भइसकेको छ। अब कहिले ल्याउने, यो निर्मलीकरण भयो कि भएन भन्ने हिसाबले पनि उहाँहरूले राख्नु भएको रहेछ होइन। अब यिनीहरू तपाईँले देखिरहनु भएको छ आफ्नै आँखा अगाडि। त्यो हुँदाखेरि अब यो खोरहरू चाहिँ यहाँ सुँगुर हाल्न योग्य लगभग छ। अब त्यो हुँदाखेरि अब यहाँ केही दिन पछाडि चाहिँ सुँगुरहरू हाल्ने काम हुन्छ। अब यतातिर बँदेलहरू थिए, तपाईँले अब यो खोर पनि अहिले चाहिँ पुरानो भइसकेको छ। अब यसलाई मर्मत गरेर सुँगुरहरू हाल्ने भन्ने कुरा छ। र म पनि अब दाईहरूसँगै आएको छु होइन, दाईहरू पनि आउँदै हुनुहुन्छ। म केही समय अगाडि आएँ र अब चाहिँ यही ठाउँमा फेरि तपाईँहरूले चाहिँ यो ठाउँमा सुँगुरहरू देख्न सक्नुहुनेछ होइन। यो पिगेरीको भिडियो तपाईँलाई यो खोर देखाएँ मैले। तपाईँले यो चाहिँ देखिरहेकै ठाउँ हो, यो न तपाईँलाई नौलो नयाँ होइन। अब के छ भने मैले चाहिँ यहाँ आज म किन आएँ भने यहाँको अपडेट राखौँ न त के छ अवस्था भन्ने कुराहरू पनि। र अहिले चाहिँ के छ भने जङ्गलमा करिब करिब अब 60-70वटा चाहिँ अझै पनि छ भन्ने कुरा आएको छ। अब बँदेलहरू छ क्या जङ्गलमा चाहिँ, यही खोरबाट चाहिँ अब त्यति बेला नआएको बँदेल अथवा नल्याएको बँदेलहरू सबै छ जङ्गलमै, तिनीहरू पनि ब्याएको छ। त्यो हुँदा बच्चाहरू अब त्यहाँ छ। अहिले अब तपाईँहरूले यो चाहिँ हेर्नु न, अब यहाँ हाम्रो काल दाजुले चाहिँ सुरुवात गरिसक्नु भएको छ। अब यतापट्टि सुँगुर कराउँदैछन्, उतापट्टि पनि छन्। अब यो चाहिँ खोर भरिएको छ है। अब यिनीहरू ठुला भएर माउ हुन मात्रै बाँकी हो। अब त्यो हुँदाखेरि चाहिँ अब तपाईँलाई आज मैले यहाँको भिडियो देखाउन त भनेर यो ठाउँमा आएँ होइन। यतापट्टि सबै सुँगुर छ। अब सुँगुरी एन्टीलाइट पऱ्यो होला सायद। यता हेर्नु होला है सुँगुरहरू ए सब कराउँदैछन्। अब यिनीहरूलाई खानेकुराको चाहिँ आवश्यकता पऱ्यो, यिनीहरू खानेकुरा खोजेर कराउँदैछन्। अब काल दाजु पनि ओ पर आउँदै हुनुहुन्छ। म तपाईँहरूलाई चाहिँ अझै यो यतापट्टिबाट भित्रैबाट देखाउँ। अब यो चाहिँ कस्तो छ भने यो काल दाजुको खोरी यहाँ सुँगुर चाहिँ अब धमाधम बढ्दैछन्। ए यतापट्टि सुँगुरहरू चाहिँ यो कस्तो रहेछ भने यो खोरमा अब पहिले स्वाइन फ्लू भएर सबै सकिएको थियो होइन, र पनि अहिले चाहिँ तपाईँको यो खोर निर्मलीकरण भइसकेछ, अलिअलि पुरपार पार्नु भएछ होइन। पर पनि छ सुँगुरहरू, अब यो प्यासेजमा पनि छ, यो पल्लो कोठामा पनि छ। त्यो हुँदाखेरि अब सुँगुरहरू चाहिँ यहाँ लगभग अब बढ्दैछ, बिस्तारै बढ्दैछ। अब काल दाजु आउँदै हुनुहुन्छ, म उहाँसँग पनि चाहिँ कस्तो भने यो खोरको सुँगुरहरू देखाउँ, यो खोरको अवस्था देखाउँ के कस्तो छ होइन भनेर चाहिँ यो ठाउँमा आएको हुँ। अब हेर्नु न अहिले सुँगुर कम्ती भए पछाडि चाहिँ पुरै चौर छ। अब केही समय पछाडि लगभग 4-5 महिना पछाडि चाहिँ यो ठाउँमा फेरि सुँगुरको सङ्ख्या पहिलेकै अवस्थामा पुग्छ। सुँगुर बँदेल क्रस बँदेलहरू सबै पहिलेको अवस्थामा पुग्छ भन्ने कुरा छ। उहाँ काल दाजु परबाट चारो लिएर आउँदै हुनुहुन्छ। स्टाइल पहिलेकै छ, तरिका पहिलेकै छ। सुँगुर अलिकति घटेका थिए, अब सुँगुर पनि बढ्दैछन्। ओह दाजु ट्याक्कै आउनुभयो। हौ दाजु, पहिले जसरी नै ट्याक्कै आउनुभयो त हौ, पहिलेकै तरिकाले। नमस्ते नमस्ते। ल के के ल्याउनु भयो
खाजा
खाजा सुँगुरलाई? त्यही त म त्यहाँ चाहिँ तपाईँको गोठमा यसो हेरेँ के कस्तो छ भनेर होइन।
हजुर
सुँगुरहरू जे होस् बढ्दै रहेछन्।
बढ्दैछ बढ्दैछ। पहिला सानो साइकलमा आउँथ्यो, अहिले ठुलो साइकल होइन।
हजुर अहिले ठुलो साइकलमा झ्याप्प
झ्याप्प आउँछु।
पुग्छ बिहान बेलुकालाई यिनीहरूलाई?
यो बिहान त बिहानै दिइहालेँ नि मैले, बेलुकालाई अब बिहान त म बिहान 5 बजी दिइहाल्छु नि।
ए यो बेलुकालाई? ए हजुर। यो चाहिँ मलाई धेरै साथीहरूले चाहिँ तपाईँहरूको भिडियो मन पराउने साथीहरूले कमेन्ट गर्नुहुन्थ्यो क्या, खोइ हौ दाइहरूको त तपाईँले भिडियो ल्याउनु छोड्नुभयो किन हौ भन्नुहुन्थ्यो। अनि भेटघाट छैन क्या भन्नुहुन्थ्यो। अब हाम्रो भेटघाट त नियमित भइराखेकै हो
भेटघाट त हेरिराखौँ।
होइन। यो चाहिँ लगाइदिइरहेको छु म दाना पानी रेडी गर्दा अब के गर्नु, अपडेट साह्रै माग्नु भयो र अनि आज चाहिँ अब यसमा के दाना पानी
झर्छ। यो मकै भगाएर चाहिँ निकालिराख्नु पऱ्यो।
ए यिनीहरूलाई बानी लाउनुलाई।
यो दाना, यो चाहिँ आफ्नो पानी हो होइन।
हजुर
अब यो दाना चाहिँ
हजुर।
राख्नु पऱ्यो,
अब यिनीहरूलाई बानी त लाउनु पर्यो।
बानी त लाउनु पऱ्यो नि, के गर्नु।
अब झोला चट्ट दाना राख्ने।
अहिले त
अहिले त सुँगुर कम भएपछि त यो चौरीमा त खालि गाई भैँसी मात्रै छ नि त नि सबै।
गाई भैँसी मात्र छ अहिले त। होस् पनि कति सुँगुरै मात्र होस् होइन,
ए गाई भैँसी पनि चरोस्।
चरोस्, अब के गर्नु। ल यसलाई पनि यहाँ बस्छ।
अब हामी भएका सुँगुर छोडिदिन्छौँ।
हामी पहिला परतिर त तारा सरको खोलेर खेदिदिन्छौँ
कतिवटा तारा दाईको खोरमा त मैले थोरै देखेँ त अहिले, कति 6-7वटा छन्।
होइन नि, 14-15वटा हुनु पर्यो होइन। खोर खोतलेर निस्किन्छ।
ए खोर भत्किएको छ नि त पुरै नि।
साथीले बिहानको चारो छैन होइन, त्यो भएपछि
ए अब हामी त्यो पहिले त्यसलाई छोडेर यिनीहरू बानी लाग्यो दाजु?
यिनीहरू लाग्यो, लाग्दैछ।
लाग्दैछ नि। अब
यतिको बानी लाग्यो क्या भन्नुपर्छ भाइ।
छिटै बानी लाग्यो
छिटो त के 2 महिना भएन, धेर पनि भयो होला।
भयो नि। 2 महिना भयो तपाईँले ल्याउनु भएको।
त्यो खातामा हेर्नुपर्छ।
तपाईँले मलाई के भन्नुहुन्थ्यो नि भाइ, अब अलि दिनमा ल्याउने है भन्दै हुन्थ्यो। फेरि म काम विशेषले अब कता कता कुदेँ होइन। अब हाम्रो दर्शक श्रोताहरूलाई पनि अब नियमित चाहिँ कृषि सम्बन्धी भिडियो त दिनु पर्यो।
दिनु पऱ्यो।
अनि त्यो हुँदाखेरि कता कता घुमियो।
तपाईँ यहीँ उभिउनु ल, म होइन यसो पठाउँ, यसो हुँदो लगाएपछि अनि यसो जान्छ क्या।
ल उता उता पठाउँ, ए यसो उँधो लगाइदिउँ। ए ल ए ल, भनेपछि यिनीहरूलाई यता पठाउँ।
म यसो लान्छु आज। म पर्दैन पर्दैन, तपाईँ देख्नु त अलि यसो साइड लाग्दिनु।
लट्ठी एउटा भयो हुन्थ्यो नि मलाई, पर्दैन? ल ल दाजु ल।
तपाईँ देख्ने बित्तिकै सुँगुरहरू चिन्छ क्या, पहिलाको अङ्कल आएछन् भनेर।
फुलबुट्टीले त अघि घुवा घुवा गर्दै थियो, मलाई चिनेछ।
फुलबुटीले चिनेको हो, त्यो घुवा घुवा गऱ्यो कि चिन्यो।
अँ खुवा खुवा गर्दै थियो, अब केही खाना दिन्छ कि भनेर होला। अब के
अब खाना त उयो डन्ठा
यो बिर चाहिँ नयाँ ल्याउनु भएको?
नयाँ हरिकुमार दाईको, हरिकुमार दाईले हुर्काउनु भएको थियो, उहाँबाट ल्याएको।
ए अँ, यसलाई उता लगाउँ होइन त?
हजुर।
ल होइन, के साह्रो कडा रहेछ त हौ बिर त। ए जा उता जा, उता जा।
ल आयो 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 आयो। हो
ल फुलबुट्टी
फुलबुटी निस्किँदैछ।
ल।
ल यो फुलबुटी निस्किँदा, फुलबुटी फुलबुटी
अर्को ऊ पर कुन हो ठुलो बँदेल?
बदल बदल बदल
ए
जा जा।
ल ल ल,
यतै पो गयो माछा, यो त खत्तम छ त,
उतै भएको त दाजु
बाघ छ अब
यिनीहरूलाई। उता जा,
त्यो माथि
कता पुर्याउँ यिनीहरूलाई?
होइन, पर्दैन भयो।
भयो अब उयो बँदेल ब्याउने भएछ।
यो हिजो अस्तिको दिन बिर लाग्यो, यो बैली भयो होला भनेको त होइन,
ए
बिर पो लागेछ।
अब यिनीहरूलाई छेक्नु परेन हामीले, जाउन्।
परेन परेन, जाउँ।
ए यहाँ पनि रहेछ नि त यो।
अघि 5-6 वटा चाहिँ त्यहाँ पुरै पुरै 5-6 वटा चाहिँ त्यस्तो खालको छतौरीहरू मुनि उ गरेर निस्केर गएछ क्या।
ए पुरै जङ्गली भइसकेको छ नि दाजु। आमामामा हजुर। ए जे होस् अब 3-4 महिना पछाडि त भरिने रहेछ चौर झन्डै।
3-4 महिनापछि त अब भरिँदैन।
अलिक गाह्रो छ।
अब हरिकुमार दाइले कति लिएर आउँछन् होइन, जने भाइले कति लिएर आउँछ तिहार पछाडि।
अँ हजुर
जस अलिअलि यसो सुँगुर चाहिँ हो कि जस्तो देखिन्छ चौरमा।
देखिन्छ, पहिले जस्तो त हुँदै हुँदैन।
पहिले जस्तो यो भैँसीभन्दा धेरै चाहिँ 5 वर्ष, 5-6 वर्ष, 5-6 वर्ष लाग्छ।
ऊ त्यो भैँसी जस्तो हुनु त लगभग लाग्छ, 5 वर्ष लाग्छ नि दाजु।
अनि पहिला त गाई बस्तु त सुँगुरै मात्रै देखिन्थ्यो होइन।
हजुर सुँगुरै मात्रै थियो चौरीपरि। अब यिनीहरूलाई बिहान तपाईँले चारो दिइसक्नु भएको छ होइन?
म यिनीहरूलाई म त एकदम 5 बजी आएर छोड्छौँ।
अब यिनीहरूलाई हामीले छोड्छौँ। ल त्यसो भने हाम्रो ब्याग बोकेर जानु पर्यो होला,
होइन पहिला छोडौँ अनि ब्याग बोक्ने हो।
अनि लैजाउँ। ल अहिले कति छ दाजु यिनीहरू सङ्ख्यामा?
यो खालको 12वटा छ भाइ।
अहिले 12वटा छ यो खालको।
यो होइन पर्दैन, केही गर्नु पर्दैन।
ए यिनीहरूलाई कता उतै लगाउँ होइन? ए यिनीहरू बानी लागे।
यिनीहरू अब मालिकले जता भन्यो त्यतै जाने हो कि, यिनीहरूलाई फर्काउनु फिर्काउनु केही पर्दैन।
सागरकोबाट ल्याउनु भयो नि सबै?
हजुर
ए अब लामो थुत्नु भएको भएन भने कामै दिँदैन।
कामै दिँदैन।
यिनीहरू त एकदम खोसेर र खनेर खाने हुनु पर्यो। ल ल ल सघाउनु पर्छ दाजु।
पर्दैन पर्दैन।
ल ए अनि तपाईँको पछि पछि घुम्दा रहेछ नि त,
मेरो पछि पछि घुम्छन् बानी
बानी भयो। तर यिनीहरू छिटै बानी लाउनु भएको छ हौ तपाईँले।
हो नि।
आइज है आइज, हिँड हिँड त हिँड है, जा जा त हिँड, हो हिँड त। यो प्यासेजमा कहाँबाट छिरेछ?
उसको त्यहाँ पाठा छिर्ने ठाउँ छ नि, त्यहाँबाट छिर्छ।
ए हो, ए ल। अनि यही खोरमा राख्दा हुँदो रहेछ त दाजु। अनि
भइरहेछ भाइ।
त्यही त अब मर्थ्यो भने त मर्थ्यो नि त होइन?
अब 2 महिनासम्ममा त मर्थ्यो हल्ला भन्छु होइन।
अँ त्यही त तपाईँले पनि मसँग नि भन्नुहुन्थ्यो नि त, अब हाल्न चाहिँ हाल्ने भाइ मरेछ भने सोचौँला, नत्र ठिकै छ भन्नुहुन्थ्यो। खोइ त अनि हुँदो रहेछ त।
हुँदो रहेछ।
अनि प्राविधिकले कुरा गरेको त आलु कुरा गरेछ नि त। खोइ जिउमा स्वाइन फ्लू बस्छ, खोरमा स्वाइन फ्लू बस्छ, हुँदैन भन्थे त।
खै कुनि त्यो अब हुँदैन भन्थे, खै भयो।
खै मजाले भइरहेछ। ए ल, ए अब दिसा पिसा बाहिर गर्न थाले, बानी मजाले लगाइसकाउनु भएछ हौ तपाईँले।
थाले। ल आऊ यता, ओइ आइज, ल आइज, ल आइज आइज आइज, ल आइज।
लु ऊ तलतिर घुम्दैछ, आयो कुद्दैछ, आमामामा गुटुटु कुदेर आउँदैछ ऊ।
आउँछ आउँछ ल।
यता ल बोलाउनु त अझै।
अब एकछिन त्यतै पानी सानी
ब्याग लिएर जाउँ, ब्याग लैजाउँ हामी। ल ल, ओहो, मलाई ठेल्दै कुद्दैछ यहाँ। ए ल, खुट्टा खुट्टा हिँड्ने बानी लगाइसक्नुभएछ दाइ। आज हामी जङ्गल छिरौँ त अब, छेउछेउ, भित्र त छिर्ने कामै छैन।
छेउछेउ कामै छैन।